हेलो, गुड आफ्टरनुन, सेवारो सेवारो, नमस्ते, लासो फेपुल्ला झोडले सम्पूर्ण साथीहरूलाई। र आज चाहिँ दिउँसोको बसाइमा फेरि पनि मैले एउटा सानो short and sweet review video लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो बसाइमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome अनि सेवारो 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 सम्पूर्ण मित्रहरूलाई। र आउनुहोस् साथीहरू, आज फेरि पनि मैले एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 318-19 को भाग लिएर उपस्थित भइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ हेरेर तपाईँहरू सम्पूर्ण मित्रहरूले चाहिँ माया गरिदिनु होला। र यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला। र जति पनि हाम्रो नयाँ भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै तपाईँहरूको साथमा भएको सेटमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै अब चाहिँ म ढिलो नगरी यस आजको रिभ्यू भिडियो प्रस्तुत गर्नु गइरहेको छु, सुन्दै गर्नुहोला है त। र यस हाम्रो आजको सिरियल हेरिसकेपछि मैले गरेको रिभ्यू भिडियोमा चाहिँ श्रेया र भुवन एकैचोटि अचानक बेहोस भएका थिए, किनकि भुवनले आफ्नो भूपेन्द्र भाइको नाममा भएको सम्पत्ति आफ्नो नाममा नामसारी गर्नुको लागि भुवनले भन्दा पनि भुवनको श्रीमती श्रेयाले धेरै कोसिस गरिराखेकी थिइन्। त्यसैले अब भूपेन्द्र निको हुनुभन्दा पहिला नै जति पनि भूपेन्द्र बाबुको नाममा भएको सम्पत्ति आफ्नो नाममा नामसारी गर्नुका लागि तयारी अवस्थामा गरिरहेका थिए। त्यतिखेर भुवनले कल लगायो सिडिओ जिल्ला अदालततिर र वाडा कार्यालय सचिवतिर। र त्यतिखेर भन्यो हाम्रो सचिव र जिल्ला अदालतका कार्यालयका न्यायाधीशहरूले, जति पनि भूपेन्द्र थापाको नाममा रहेको सम्पत्ति सबै रोका गरिएको छ भन्ने फोनमा सुनिसकेपछि श्रेया ठाउँको ठाउँ बेहोस भएकी थिइन् र भुवन पनि फाइनली लास्टमा बेहोस भएका छन्, किनकि भुवन र श्रेया अस्ट्रेलियामा धेरै सङ्घर्ष गरेर, धेरै दुःख गरेर कमाएको पैसाले किनेको घर घरेडी बाङ्ला सबै सम्पत्ति भूपेन्द्रकै नाममा थियो। त्यसैले जति पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति अब भुन्टीले आधा सम्पत्ति पाउने गरी मुद्दा हालिसकेका रहेछ। र मुद्दा हालिसकेपछि आफ्नो घरमा पोइबुढा र आफ्नो जेठानी दिदी श्रेयालाई भेट्न गएकी थिइन् र भुन्टीले भनिन्, अब म हुँदाहुँदै केटी खेलाउने बुढो र म हुँदाहुँदै गर्लफ्रेन्डसँग हिँड्ने बुढो अब चाहिँ चाहिँदैन, किनकि मैले मन मारिसकेँ। फाइनली अब जसरी भए पनि म यो घरलाई छोडेर जाँदैछु र साथमा भूपेन्द्र थापाको नाममा रहेको जति पनि सम्पत्ति मैले आधी लिएर मात्रै डिभोर्स दिनेछु भन्दै आफ्नो जेठानी दिदी श्रेयालाई थर्काइराखेकी थिइन्। र भुन्टीले यति भनिसकेपछि श्रेया एकदमै चिन्तामा परिन् र श्रेयाको षड्यन्त्र थियो कि भुन्टीलाई त्यो घरबाट निकालेर र भूपेन्द्र देवर बाबुसँग डिभोर्स गराएर बल्ल भूपेन्द्रको नाममा भएको सम्पत्ति आफ्नो नामतिर ट्रान्सफर गर्नुको लागि धेरै षड्यन्त्र रचिराखेकी थिइन्। त्यसैले भूपेन्द्रको गर्लफ्रेन्ड जेरी पनि घरमै बोलाएर जेरीले पनि आफ्नो पुइबुढा भूपेन्द्रलाई स्याहार सुसार गरिराखेको देखिन्छन् र स्याहार सुसार गरिराखेको बेला भुन्टी पनि त्यही हुन्छन् र भुन्टीले पनि आफ्नो पुइबुढालाई धेरै लामो समयसम्म स्याहार सुसार गरेर आइरहेकी थिइन्। तर फाइनल्ली अन्तिम स्टेपमा आफ्नो हुनेवाला साउतेनी आफ्नै पोइको अगाडि आइसकेपछि भुन्टीले अब आफ्नो भूपेन्द्र पोइ बुढालाई मन मारिसकेकी छिन्। किनकि यत्रो दुःख गरिन् र यत्रो आफ्नो पोइ बुढासँग सम्बन्ध नछुटाउनुको लागि धेरै कोसिस गरिरहेकी थिइन्, तर पनि यो सम्बन्ध अब टिक्नु सकेन। त्यसैले भुन्टीले अन्तिम निर्णय गरिन् घर छोडेर भाग्नको। र घर छोडेर भागिसकेपछि 2-4 महिना हराएकी थिइन् भुन्टी, किनकि भुन्टी आफ्नो म्याडम चिनिराखेकी रहेछिन् र म्याडमको छ्यामाको घरमा बसेर म्याडमको घरमा काम गरिरहेकी रहेछिन्। त्यसैले सबैजना टोकले भुवन जेरी सबै मिलेर सहरको गल्ली गल्ली खोज्दा पनि भुन्टीलाई कतै पनि भेटाएका थिएनन्। र फाइनली भुन्टी आफै अवतार चेन्ज गरेर भुन्टी अब आफ्नै पुइबुढा र आफ्नो जेठानी दिदी र भूपेन्द्र पुइबुढाको घरमा आइसकेकी छिन्। र भन्छिन् भूपेन्द्रलाई पनि, जसरी भए पनि यो घर सम्पत्ति जग्गा तिम्रो नाममा भएको आधा लिएरै छोड्छु र प्लस मुद्दा हालेर हुन्छ या प्रहरी या वकिलमा जानुपर्छ, जसरी भए पनि म यो पोइबुढा तिम्रो नाममा भएको सम्पत्ति म आधी लिएरै छोड्छु भन्दै भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रलाई थर्काइराखेको देखिन्छ। र साथसाथमा जेरी आफ्नो हुनेवाला साउतेनीलाई पनि थर्काइरहेको देखिन्छ, किनकि तिमी एउटा केटी मान्छे भएर यसरी केटीको भाग खोज्नलाई तिमी यसरी के गर्नु आएको, तिमी यो घर छोडेर भागिहाल भन्दै आफ्नो साउतेनीलाई पनि थर्काइराखेको देखिन्छन्। तर जेरी भूपेन्द्रको पूर्व गर्लफ्रेन्ड जानेवाला छैन कुनै पनि, भूपेन्द्रप्रति एकदमै माया मनमुटु साटिसकेको रहेछ। त्यसैले अब भुन्टीले होइन जेरीले आफ्नो पोइबुढा भूपेन्द्रलाई स्याहार सुसार गरिरहेको देखिन्छ। र अर्कोतर्फ श्रेयाले आफ्नो देउरानी भुन्टीलाई धेरै किचकिच गरेकी थिइन् र घर निकाल्नुको लागि कति कोसिस गरिरहेका थिइन्। तर जति पनि श्रेयाको षड्यन्त्र र श्रेयाले गरेको दुर्व्यवहार अब फाइनली श्रेयाले दुःख भोग्नुपर्ने जस्तो देखिन्छ, किनकि भुन्टीले आफ्नो नयाँ रूप लिएर आइसकेकी छिन्। र भुन्टी भन्छिन् अब जसरी हुन्छ जे हुन्छ पोइबुढा भूपेन्द्रको नाममा भएको सम्पत्ति आधी लिएरै छोड्नेछु भन्दै श्रेयालाई थर्काइराखेको देखिन्छ। श्रेयाले भन्छिन् अस्ट्रेलिया भुवन बुढा र म दुईजनाले मरिमरि कमाएको सम्पत्ति जसरी पनि हाम्रो नाममा हुनुपर्छ भन्दै श्रेयाले दाबी गरिराखेको देखिन्छ। तर भुन्टीले भन्छिन् त्यो कुरा मलाई थाहा छैन, जसरी हुन्छ मेरो पोइबुढाको नाममा भएको यो सम्पत्ति म आधी लिएरै छोड्छु भन्दै श्रेया भुन्टीको जेठानी दिदीलाई थर्काइराखेको देखिन्छन्। र यसरी नै सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट गर्नु सक्नुहुनेछ है त साथीहरू। र अब भनेपछि आफ्नो भूपेन्द्रको श्रीमती भुन्टीले जसरी भए पनि भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति लिने अनि बल्ल भूपेन्द्रलाई डिभोर्स दिने भन्ने निर्णय गरिसकेपछि भूपेन्द्र एकदम चिन्ताजनक रूपमा देखिन्छ। र भूपेन्द्रले भन्छिन् म एक पैसा पनि नदिइकन तिमीलाई डिभोर्स गर्न चाहन्छु भनिसकेपछि भूपेन्द्रले तर त्यो कुरा कुनै पनि हालतमा मान्य नहुनेछ, किनकि श्रीमती भएपछि जसरी भए पनि श्रीमानको सम्पत्ति आदि हकवाला लाग्नेछ भन्दै भुन्टीले थर्काइराखेकी हुन्छन्। तर स्पेसल्ली त्यहाँ भुन्टी हुँदैन, भुन्टी अलिक गाउँकी सोझी र सिधा केटी भएर एकदमै हेपिरहेको थियो। तर भुन्टीका धेरै पुरानो भुन्टीका आमा बुवाले लगाइदिएको मितेनी साइनोमा र मितेनी साथीले चाहिँ मितेनीले अब भुन्टीको लागि जसरी पनि लड्नेछु भन्दै कसिएर सहरतिर आएकी छिन्। र भुन्टीको कपडा र सुकुमायाको कपडा चेन्ज गरेर र साथमा आफ्नो भुन्टीको भोइस पनि सुकुमायाले बनाएर जसरी भए पनि आफ्नो मितेनीलाई न्याय दिलाउनुको लागि भूपेन्द्रको घरतिर लखर लखर गएर हङ्गामा मचाइराखेकी देखिन्छन्। र जति पनि मित्रहरू सबैजनालाई मोस्टली welcome अनि वार्मली welcome छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र फाइनली हाम्रो सुकुमायाले आफ्नो भुन्टीको रूप लिएर अब आफ्नो मितेनी भुन्टीलाई जसरी भए पनि न्याय दिलाउँछु भन्दै कसिएर भूपेन्द्र थापाको घरमा गएर पुरा भूपेन्द्र र हाम्रो भुवन, श्रेया, जेरी सबैजनालाई थर्काइराखेको देखिन्छ। र फाइनली अब भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा लिन्छ या लिँदैन तपाईँले हेर्दै गर्नुहोला। र अर्को एपिसोडको रिभ्यू भिडियोमा फेरि पनि मैले लिएर आउने नै छु। र तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome भन्दा भन्दा पनि आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र अन्त्य गर्नुभन्दा पहिला तपाईँहरू सम्पूर्ण मेरो पुरानो भ्युअर्स तथा नयाँ भ्युअर्स साथीहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद छ। र मुटुभरिको माया अनि न्यानो सम्झना छ। र तपाईँहरू सम्पूर्णलाई माया त माया हो भन्दै यस हाम्रो जति पनि साथीहरू हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँहरूको साथमा भएको सेटमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ। र यसरी नै साथ सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद छ सम्पूर्ण मेरो प्यारा मित्रहरू र सम्पूर्ण प्यारा दर्शक साथीहरूलाई भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.